सेरेना विलियम्ससँगै एन्डी मरे र राफाएल नाडाल युएस ओपनको तेस्रो चरणमा प्रवेश गरेका छन्। दोस्रो सेटर एन्डीले मार्सेल ग्रनल्सलाई 6-4, 6-1 र 6-4 को अत्यन्त सहज नतिजामा पराजित गर्दै तेस्रो चरणको यात्रा तय गरे। सन् 2012 का युएस ओपन च्याम्पियन एन्डीले अब इटालियन पाओलो लोरेन्जीसँग खेल्नेछन्। अर्को खेलमा स्पानिस रफाएल नडालले एन्ड्रेस सेप्पीमाथि 6-0, 7-6 र 6-1 को अत्यन्त सहज जित निकालेका छन्। अमेरिकन पावर हाउस तथा नम्बर 1 खेलाड़ी सेरेना विलियम्सले भने ग्रान्ड स्लाममा जित संख्या 306 पुर्याएकी छिन्। 306 ग्रान्ड स्लाम जितसँगै उनले मार्टिना नाभ्राटिलोभासँगको रेकर्ड समेत बराबरी गरेकी छिन्। सेरेनाले मात्र 65 मिनट खट्दै आफ्नै राष्ट्रकी भानिया किङलाई 6-3 र 6-3 को नतिजामा पराजित गरिन्। सेरेना विलियम्स सातौं पटक युएस ओपन जित्ने दाउमा रहेकी छिन्। सेरेना विलियम्ससँगै दिदी भेनस विलियम्सले पनि दोस्रो चरणको खेल जितेकी छिन्। भेनसले जुलिया जर्जलाई 6-2 र 6-3 को सोझो सेटमा पराजित गरिन्। यसै गरी दोस्रो चरणको खेल जित्दै बेलायती जोहना कोन्टा र एग्नेस्का रडवान्स्का पनि तेस्रो चरणमा प्रवेश गर्न सफल भएका छन्। विश्वकप छनौटमा अर्जेन्टिनाले उरुग्वेलाई 1-0 पराजित गरेको छ। अर्जेन्टिनाबाट सन्यासको घोषणा गरेपछि पुनः टीममा फर्किएका लियोनल मेसीकै निर्णायक गोलमा अर्जेन्टिनाले उरुग्वेलाई हराएको हो। खेलको 43औं मिनटमा लियोनल मेसीले गोल गरेका थिए। यसको 2 मिनटपछि नै पाउलो डाइभेला दोहोरो रातो कार्ड खाँदै मैदान बाहिरिँदा अर्जेन्टिनाले पहिलो हाफमा 1-0 को अग्रता बनायो नै 10 जनामा समेत समेटेको थियो। तर उरुग्वेले यसको फाइदा उठाउन सकेन र दोस्रो हाफमा थप गोल नहुँदा लियोनल मेसीको गोल नै निर्णायक बन्यो र अर्जेन्टिना 1-0 को जितसँगै समूहको शीर्ष स्थानमा उक्लिएको छ। यसैगरी अर्को खेलमा भने ब्राजिलले इक्वेडरमाथि 3-0 को सहज जित निकालेको छ। खेलको 70 मिनटसम्म दुवै टीमबाट गोल हुन सकेन भने खेलको 72 मिनटमा प्राप्त पेनाल्टीमा नेमारले गोल गर्दै ब्राजिललाई अग्रता दिलाएका थिए। यसपछि इक्वेडरका खेलाड़ी वान कार्लोस पारेडेस दोहोरो पहेँलो कार्ड खाँदै मैदान बाहिरिँदा इक्वेडर 10 जनामा समेटियो। 10 जनामा समेटेको इक्वेडर विरूद्ध वाल्टर र ग्याब्रियल जिजसले एक एक गोल गर्दा ब्राजिलले इक्वेडरमाथि 3-0 को सहज जित निकालेको हो। ओलम्पियन फुफु लामु खत्रीसँगै 11 जुडो खेलाड़ीले 10औं एसियन क्याडेट्स तथा 17औं एसियन जुनियर जुडो च्याम्पियनशीपमा नेपालको प्रतिनिधित्व गर्दैछन्। 11 खेलाड़ी मध्ये फुफु लामु खत्रीबाट बढ़ी अपेक्षा गरिएको छ। ओलम्पियन फुफुले 12औं सागमा स्वर्णसँगै यसअगाडि 4वटा जुनियर जुडो च्याम्पियनशीपमा पदक जितिसकेकी छिन्। फुफुले जुनियरतर्फ 63 केजी मुनिको तौल समूहमा प्रतिस्पर्धा गर्नेछिन्। यसैगरी जुनियरतर्फ 70 केजी मुनि पूनम श्रेष्ठले, 52 केजी मुनि अन्जु पाण्डे, 48 केजी मुनि मनिषा महर्जन, 55 केजी मुनि किरण गडेल, 60 केजी मुनि सुदेश दोङ र 66 केजी मुनि राम भक्त तामाङले प्रतिस्पर्धा गर्नेछन्। क्याडेटतर्फ 12औं सागकी रजत विजेता मनिता श्रेष्ठ प्रधानसँगै शारदा कुमारी खत्री, लक्ष्मण जीसी, रोशन बहादुर दोङ र सञ्जोग भट्टले खेल्नेछन्। नेपाली खेलाड़ी तथा पदाधिकारीहरूलाई नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले विदाई गरे। च्याम्पियनशीप आइतबारदेखि भारतको केरलामा शुरू हुनेछ। 20 भन्दा बढ़ी राष्ट्रको सहभागिता रहने च्याम्पियनशीप एक सातासम्म चल्नेछ। शनिबार भारततर्फ प्रस्थान गर्नेछ।